जय मसीह। हजुरलाई फेरि पनि एपोस्टल मणिप्रसाद राईको च्यानलमा हजुरहरूको समक्षमा म आउँदैछु र आइराखेको छु। विशेष गरेर तपाईँलाई केही मेसेजहरू दिनको लागि। आजको मेसेज महत्त्वपूर्ण मेसेज छ र आजको मेसेजले तपाईँहरूको जीवनमा छुटकारा हुन सक्छ र छुटकाराको लागि नै यो मेसेजहरू दिन चाहन्छु। अनि यो मेसेजमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। अनि विशेष गरेर हामी धेरै विश्वासीहरू, किनभने हामी जहीँ पनि हौँ, हामी चर्चेसमै हौँ र ग्रुपैमै हौँ, जुनै पनि ठाउँमा हामी हुन्छौँ, तर तपाईँ र हामीलाई छुटकाराको महत्त्वपूर्ण आवश्यकता पर्दछ। त्यही भएर छुटकाराको सेवकाई तपाईँ र हाम्रो माध्यमबाट गर्नुपर्ने हुन्छ र छुटकाराको सेवकाई हामी कुन तरिकाले गर्नुपर्ने भन्ने विषयमा तपाईँहरूलाई चाहिँ एक दुई कुरा वचनहरूबाट दिन लागिराखेको छु। यो वचनहरू तपाईँले पक्रिनुहोस् अनि यो वचनको माध्यमद्वारा तपाईँले मनन गर्नुहोस् अनि मननको सँगसँगै तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँको जीवनमा छुटकारा हुन्छ। किनभने परमेश्वरको वचनमा चाहिँ छुटकारा छ, चङ्गाई छ, शान्ति छ। परमेश्वरको वचनबाट मात्र तपाईँ र हामीले छुटकारा पाउन सक्छौँ। प्रभु येशूमा विश्वास अनि परमेश्वरको वचनको माध्यमद्वारा। त्यही भएर तपाईँहरूलाई केही मुबाटको जानकार भएको वचनहरू प्रस्तुत गर्न लागिराखेको छु। यो वचनहरू तपाईँले सुन्न सक्नुहुन्छ अनि यो वचन मुताबिक तपाईँले मनन गर्न सक्नुहुन्छ। हालेलुया। धन्यवाद छ मेरो महान प्यारो पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। यो वचन सुन्नुहुने जति पनि यो युट्युब च्यानलमा आउनुहुने मेरा साथीहरू, विश्वासी आमा बुबाहरू हुनुहुन्छ, प्रभु येशू तपाईँको अनुग्रह आएको होस्, प्यारो प्रभु येशू तपाईँको प्रेम आएको होस्, तपाईँको अनुग्रहले हरेकको जीवनमा शान्ति, समृद्धि र आनन्द आएको होस्। प्रभु म धन्यवाद छ तपाईँको हातमा यो वचनद्वारा समर्पित गर्दै प्रभु येशू हरेकलाई तपाईँले बदल्नुहुनेछ। मेरो महान प्यारो पिता पवित्र आत्मा प्रभु येशू बुबाको नाउँमा आमेन। हालेलुया। म केही वचनहरू लिएर आएको छु हजुरहरूको समक्षमा र आजको विशेष गरेर वचनको टपिक चाहिँ माइटी डेलिभरेन्स, शक्तिशाली छुटकारा। शक्तिशाली छुटकारा तपाईँ र हाम्रो लागि महत्त्वपूर्ण छ प्रिय, किनभने हामी विश्वासी मात्र भएर हुँदैन, हामीले विश्वास मात्र गरेर हुँदैन, तपाईँ र हामीलाई घरिघरि शक्तिशाली छुटकाराको आवश्यकता परिराखेको हुन्छ। र कुनै वक्ताको माध्यमद्वारा हो, कुनै सेवकाईको माध्यमद्वारा हो, या आफ्नै माध्यमद्वारा पनि छुटकाराको आवश्यकता तपाईँ र हामीलाई परिराखेको हुन्छ। किनभने हामीले पहिला विशेष गरेर हामीले इजरायलीहरूलाई हामी यहाँ हेऱ्यौँ भने पनि न्यायकर्ता 2:15 र 16 तपाईँले पढ्नुभयो भने यहाँ के भनेको छ भन्दाखेरि हरेकपल्ट तिनीहरू लडाइँ गर्न निस्कँदा परमप्रभुले आफ्नो गम्भीर चेतावनी दिनुभए अनुसार तिनीहरूमाथि विपत्ति ल्याउनु भयो, तिनीहरू साह्रै सङ्कटमा परे। हालेलुया। प्रिय मेरो भाइ बहिनीहरू, मेरो साथीहरू है, र इजरायलीहरू सङ्कटमा पर्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि इजरायलीहरूले परमप्रभु परमेश्वरले उनीहरूलाई यति माया गर्दा गर्दै पनि, किनभने परमप्रभु परमेश्वरको प्रेममा उनीहरू आउन मानेनन्, झुक्न मानेनन्, परमेश्वरको प्रेमलाई उनीहरूले चिनेनन्। जब परमेश्वरको प्रेमलाई नचिनेको कारणले गर्दाखेरि चाहिँ उनीहरू कुबाटोमा लागेका थिए। कुबाटोमा लाग्नुको कारणले गर्दाखेरि गम्भीर चेतावनीको साथमा उनीहरू सङ्कटमा परेका थिए। किनभने इजरायलीहरू जो यहाँ तपाईँलाई म वचनमा पढिदिन्छु, तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ न्यायकर्ता 2:11 लिएर तपाईँले 14सम्म पढ्नुभयो भनेदेखि यहाँ इजरायलीहरूले के काम गरेका छन् भने गल्तीको कुराहरू जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही काम गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। अनि कि 12मा भनेको छ तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्नो पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूको पछि लागे, अर्थात् आफ्नो वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए, तिनीहरू त्यो देवताहरूको सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। अनि 13 भनेको छ, तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तोरत देवताहरूलाई पुजे। अनि अर्को कुरो के भनेको छ 14मा, परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू लुटेराका शिकार तुल्याइदिनु भयो। उहाँले तिनीहरूलाई तिनीहरूको वरिपरिको शत्रुहरूको हातमा बेचिदिनु भयो। तिनीहरूलाई आफ्नो शत्रुहरूको हातका सामुन्ने टिक्न सकेनन्। जब टिक्न सकेन भनेछ, अब यहाँ चाहिँ हेर्नुहोस् न, यहाँ तपाईँको के के भन्छ, 12मा भने अनुसार चाहिँ मिश्र देशबाट हाम्रो परमप्रभु परमेश्वर प्रभु येशूले इजरायलीहरूलाई मिश्रको दासत्वबाट चाहिँ छुटकारा दिएका छन्, स्वतन्त्र दिनुभएको छ। अनि जब स्वतन्त्र दिनुहुने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानी जानी पनि उनीहरूले चाहिँ के भन्छ, बाल देवता अस्तोरोत, किनभने अन्य जातिहरूको देवताहरूलाई उनीहरूले पूजा गरेका छन्। उनीहरूले आफ्नो इजरायलको बाटो, परमेश्वरको बाटोलाई छोडेर उनीहरूले चाहिँ जो देवताहरूको बाटोमा लागेको छ। त्यही भएर भयानक सङ्कट इजरायलीहरूमा आएको हो, इजरायलीहरूमा आएको हो है। र अनि हाम्रो परमप्रभु परमेश्वरको विधि र विधान र उहाँले भन्नुभएको कुरामा नलागेको कारणले गर्दा त्यही लुटेराहरूकै हातमा हाम्रो परमप्रभु परमेश्वरले इजरायलीहरूलाई छोडिदिनु भएको थियो। अनि लुटेराको हातमा परेपछि त ठुलो सङ्कट भएको थियो। उनीहरू लडाइँ गर्न जाँदाखेरि पनि हार्थे, उनीहरूलाई दुःखै दुःखले घेरेका थिए। अनि दुःख र कष्टमा उनीहरू एकदमै गाह्रो परिराखेका थिए। हेर्नुहोस् प्रिय, आज हामीलाई पनि परमप्रभु परमेश्वरले यति माया गर्नुभएको छ। हाम्रो परमप्रभु परमेश्वरले एकलौटी पुत्रलाई आफ्नो पुत्र भनेर राख्नु भएन। तपाईँ र हामीलाई इजरायलीहरू जस्तै तपाईँ र हामी पनि अहिलेको यो नयाँ करारको इजरायलीहरू हौँ। र त्यति माया गर्नुभइकन एकलौटी पुत्रलाई कलवारी क्रुसको वेदीमा टाँगिनको लागि थोमा बनाइदिनु भयो। अनि उहाँ हाम्रो प्रभुले आइया भन्नु भएन, आथा भन्नु भएन, 39 कुराको चोट, गहिरो गहिरो चोटहरू हाम्रो प्रभु येशूले भोग्नु परेको थियो। तर हाम्रो प्रभु येशूले आथा पनि भन्नु भएन। काटिनलाई, मारिनलाई, सिरिनलाई तयार भएको थोमा जस्तो उहाँ सही दिनुभयो। यति साह्रो उहाँलाई कुटाइ पर्यो, यति साह्रो भनाइ पर्यो र पनि उहाँले आफ्नो प्राण त्यागिन्जेल पनि उहाँले आइया र आथा भनिदिनु भएन। यति माया र प्रेम तपाईँ र हाम्रो निम्ति परमप्रभु परमेश्वरले उहाँ एकलौटे पुत्र उहाँ मानव रूपमा आइकन त्यति दुःख र कष्टहरू भोगिदिनु भयो। किन भोगिदिनु भयो भन्दाखेरि तपाईँ र हाम्रो पापको दागलाई पखालिदिनुको लागि, तपाईँ र हामीलाई यति माया र प्रेममा राख्नको लागि, शान्ति समृद्धिमा आनन्दमा राख्नको लागि हाम्रो परमप्रभु परमेश्वरले एकलौटी पुत्र बनिकन तपाईँ र हाम्रो स्याक्रिफाइस गर्नुभएको छ। तर पनि प्रिय साथीहरू, आज हामी विश्वासी भएर पनि उहाँको प्रेमलाई, उहाँको यति साह्रो अगापे प्रेमलाई हामीले मनन गरेका छैनौँ। अनि मनन नगरेको कारणले गर्दा हामी विश्वासी नै किन नहोस्, धेरै गाह्रो साह्रोमा परिराखेका हुन्छन्, दुःख व्यथाहरूमा परिराखेका हुन्छन्, यति साह्रो बिमारी अवस्थामा परिराखेका हुन्छन्। धेरैभन्दा धेरै आज विश्वासीहरू नै सुगर, प्रेसर, यस्ता डायबिटिजहरूले, यस्तो दुष्ट आत्माको षड्यन्त्रहरूले सताइराखेका छन्। किनभने हामी विश्वासी भएपछि हाम्रो विरोधमा त शैतानिक दुष्टहरूले एकदमै दाउ हेरिराखेको कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो दुष्ट चाहिँ दुष्ट आत्मा षड्यन्त्र, दुष्ट आत्मा, भूत प्रेत मसान विभिन्न प्रकारका कुरा हुन्। यो कुरोहरू तपाईँ र हामीले जानी जानी पनि हामी परमप्रभु परमेश्वरबाट टाढा भएको कारणले दुश्मनले तपाईँ र हामी विश्वासीहरूलाई पनि कुनै कुनै समयमा भयानक तरिकाले हामीलाई लडाउन खोजिराखेको हुन्छ। त्यही भएर आयो नयाँ करारको समयमा आएर चाहिँ तपाईँ र हाम्रो लागि चाहिँ किनभनेदेखि एकदमै छुटकाराको आवश्यकता छ है। किनभने यहाँ भनेको छ पुरानो नियममा परमेश्वरले न्यायकर्ताहरू खडा गरी डाकुहरूको हातबाट इजरायलीहरूलाई छुटकारा छुटाउनु भएको थियो। तर अब नयाँ नियममा तपाईँ र हाम्रो पालोमा पनि धेरै छुटकाराको समय, छुटकाराको आवश्यकता परिराखेको छ।
संसारमा त धेरै छुटकारा, संसारका साथीहरूमा त छुटकाराको आवश्यकता परि नै राखेको छ। यो साँचो कुरो हो। उहाँहरूको निम्ति तपाईँ र हामीले आफै छुटकारा भइकन हामीले सित्तैमा पाएको छुटकाराहरू उहाँहरूको लागि हामीले बाँडीचुँडी गरिकन उहाँहरूलाई तपाईँ र हामीले छुटकाराको एउटा माध्यम र बाटो उहाँहरूलाई चिनाउनु पर्ने हाम्रो कर्तव्य हो। तर वास्तवमा हामी आफैलाई नै छुटकाराको आवश्यकता परिराखेको छ, हामी विश्वासी भएर नै। त्यही भएर प्रिय मेरो साथीभाइहरू, तपाईँ र हामीलाई छुटकाराको आवश्यकता परेको कारणले गर्दाखेरि आज तपाईँ हामी छुटकारा भइकन अब हामीले शक्तिशाली बन्नुपर्ने समयहरू आएको छ। हालेलुया। अनि यति साह्रो इजरायलीहरूलाई साह्रो गाह्रो परेको थियो है। त्यो समयमा न्यायकर्ता 2:15 अनुसार यति सङ्कटमा परिराखेका थिए इजरायलीहरू। लडाइँ गर्न जाँदाखेरि पनि उनीहरूले हारिराखेका थिए, उनीहरूको धेरै जन माल नोक्सान भइराखेको थिए। उनीहरू लडाइँ गर्न जाँदा हारेरै मात्र आउँथ्यो। अनि परमप्रभु परमेश्वर कति दयालु हुनुहुन्छ। त्यति हुँदाहुँदै परमप्रभु परमेश्वरलाई उनीहरूले त्यो इजरायलीहरूले चाहिँ माया गर्थेन, प्रेम गर्थेन। किनभने इजरायलीहरूले चाहिँ परमेश्वरको व्यवस्था पालन गर्थेन, परमेश्वरको बाटोमा हिँड्न चाहँदैनथे। तर पनि हाम्रो परमप्रभु परमेश्वरले त्यति साह्रो दुःख र कष्ट इजरायलीहरूको देख्नु भएको कारणले गर्दाखेरि यहाँ के भन्छ, न्यायकर्ता 2:16 भनेको छ, त्यसपछि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ताहरू खडा गर्नुभयो जसले तिनीहरूलाई डाकुहरूको हातबाट बचाए। हालेलुया। इजरायलीहरूले मान्थेन परमप्रभु परमेश्वरलाई, तर परमेश्वरको दया र प्रेम कति साह्रो अगापे न्यायकर्ताहरू खडा गर्नुभएको कारणले गर्दा इजरायलीहरूलाई डाकुहरूको हातबाट चाहिँ बचाउनु भएको थियो। आज तपाईँ र हामीलाई पनि शैतानिक डाकु, दुष्ट पिशाचको डाकुहरूबाट बच्नको लागि तपाईँ र हामीलाई पनि नयाँ करारमा एकदमै छुटकाराको आवश्यकता छ। तपाईँ र हामीले पनि छुटकारा पाउनु पर्ने महत्त्वपूर्ण यो समयमा छ। त्यही भएर तपाईँहरूलाई केही वचनहरू म दिन लागिराखेको छु है। हालेलुया। छुटकाराको लागि अब हेर्नुहोस्, लुका 4:18 भन्छ, येशूले भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ। किन छ भन्दाखेरि परमप्रभुको आत्मा म माथि छ। येशूले भन्नुभयो, हाम्रो प्रभु येशूले परमप्रभु परमेश्वरको आत्मा म माथि छ भनेर भन्नु। किन भन्दाखेरि गरिबहरूलाई, कैदीहरूलाई छुटकारा दिनको लागि हाम्रो प्रभु येशू तपाईँ र हाम्रो साथमा तयारी हुनुहुन्छ तपाईँ र हामीलाई छुटकारा दिनको लागि। हालेलुया। उहाँ पवित्र आत्मामा भरिपूर्ण भइकन उहाँले छुटकारा दिनको लागि धेरै उहाँले सङ्घर्ष गर्नुभएको छ। लुका 4 यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, लुका 4:18 तपाईँले हेर्न सक्नुहुन्छ। म तपाईँलाई पढेर म सुनाउने छु। हालेलुया, हालेलुया। लुका 4:18 हेर्नुहोस्, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। हाम्रो प्रभु येशू जिउँदो हुनुहुन्छ। उहाँ पवित्र आत्मामा भरपुरी हुनुभएको कारणले गर्दाखेरि उहाँले हरेक दुखी बिमारी, गरिब रोगी बिमारीहरूलाई उहाँले चङ्गाई गर्नुभइकन छुटकारा दिनुभएको थियो। पवित्र आत्माको अभिषेकद्वारा प्रभु येशूले सारा दुखीहरूलाई छुटकारा चङ्गाई दिनुभएको थियो। प्रिय साथीहरू, आज तपाईँ र हामीलाई पनि माइटी डेलिभरेन्स, छुटकाराको लागि पवित्र आत्माको महत्त्वपूर्ण आवश्यकता छ। हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई पवित्र आत्मा दिन चाहनु भएको छ। अनि त्यही भएर हाम्रो प्रभु येशूले यूहन्ना 14:16 पद अनुसार उहाँले यहाँ हेर्नुहोस्, अब यूहन्ना 14:16 पदलाई हामी हेर्नेछौँ। यूहन्ना 14:16 पदलाई तपाईँ र हामीले हेर्नेछौँ। हालेलुया। यूहन्ना 14:16 पदमा हामी हेर्नेछौँ हाम्रो प्रभुले तपाईँ र हाम्रो लागि कति माया गर्नुभएको छ भन्ने कुरो यहाँ छ। हेर्नुहोस्, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। हाम्रो प्रभु येशूले तपाईँ र हाम्रो लागि पवित्र आत्माको सल्लाहकारको लागि पिता परमेश्वरसँग प्रार्थना गरिदिनु भएको छ।
कति दयालु हाम्रो प्रिय प्रभु येशू। उहाँको दया, उहाँले आफ्नो ज्यान बलिदान दिनुको लागि त उहाँ हर हमेसा तयार त हुनै भयो। ज्यान बलिदान तपाईँ र हाम्रो लागि दिनुभयो, त्यति मात्र कहाँ र तपाईँ र हाम्रो लागि अब उहाँ यो ठाउँमा हुनुहुन्न, उहाँ परमेश्वरको सिंहासनमा उहाँ परमेश्वर जस्तै हुनुहुन्छ र परमेश्वर जस्तै भइकन उहाँले तपाईँ र हाम्रो लागि पवित्र आत्माको लागि परमेश्वरसँग उहाँले अन्तर्विन्ती गरिदिनु भएको छ। किनभनेदेखि तपाईँ र हामीलाई यस संसारमा रहेर शक्तिशाली तपाईँ र हामीले छुटकारा पाउनको लागि पवित्र आत्माको महत्त्वपूर्ण आवश्यकता तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो प्रभु येशू पनि यस संसारमा हुँदाखेरि पवित्र आत्माले भरिनु भएको कारणले गर्दा उहाँले धेरै छुटकाराहरू गर्नुभएको थियो। अनि छुटकारा मात्र नभएर पवित्र आत्माको अभिषेकले भरिनु भएको कारणले गर्दा उहाँले आफ्नो ज्यान बलिदान दिनुको लागि पनि एउटा उन कत्रन लाएर काटिन र मारिन को लागि तयार भएको थोमा जस्तो उहाँ बोलिदिनु भएन, आइयाथा भनिदिनु भएन। ज्यान बलिदान दिनुको लागि उहाँ एकदमै तयार हुनुभयो र उहाँले आठा पनि नभनिकन आफ्नो ज्यान बलिदान मानव जातिको लागि दिनुभयो। हालेलुया। अनि त्यही भएर आज तपाईँ र हामीले पनि छुटकाराको लागि, आफ्नै छुटकाराको लागि या कुनै व्यक्तिको छुटकाराको लागि तपाईँ र हामीले पनि पवित्र आत्माको अभिषेकको महत्त्वपूर्ण आवश्यकता छ। त्यही भएर हाम्रो प्रभु येशूले तपाईँ र हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ। अनि प्रार्थना गरिदिनु भएको कारणले गर्दा हामी फेरि यहाँ 26मा हेर्छौँ, यूहन्ना 14:26मा, तर सल्लाहकार अर्थात् पवित्र आत्मा, सल्लाहकार चाहिँ उहाँ पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ। हाम्रो परमेश्वरले प्रभु येशूको नाउँमा तपाईँ र हाम्रो कहाँ पठाउनु हुनेछ। उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। हालेलुया। हामीलाई हरेक कुरोहरू उहाँले याद दिलाउनु हुनेछ, सिकाउनु हुनेछ। हामीले छुटकारा कुन तरिकाले पाउन सक्छौँ, हामीले एक दोस्रोको लागि छुटकारा हामीले कसरी गर्न सक्छौँ र एक दोस्रा लङ्गडालाई कसरी हिँड्न बनाउन सक्छौँ र अन्धालाई कसरी देख्न बनाउन सक्छौँ, यी कुराहरू चाहिँ पवित्र आत्माको माध्यमद्वारा तपाईँ र हामीलाई सिकाइनेछ। अनि हाम्रो प्रभु येशूले दिनुभएको पवित्र आत्माको माध्यमद्वारा चिन्ह र चमत्कारमा रोगीहरू निको हुनेछन्। हालेलुया। अनि जब चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, लङ्गडा हिँड्छ भनेदेखि उसले स्वतन्त्र पाएको हो। हालेलुया। उसले छुटकारा पाएको हो। हालेलुया। अन्धाले देख्न सक्छ भने अन्धकार हुनुबाट ऊ छुटकारा पाएको हो। बैराले सुन्छ भने ऊ बैरा सुन्नमा धेरै वञ्चित थियो, तर सुनिकन उसले सुन्नमा छुटकारा पाएको छ। हालेलुया। हाम्रो प्रभु परमेश्वर अति दयालु हुनुहुन्छ, अति प्रेमिलो हुनुहुन्छ, किनभने तपाईँ र हाम्रो शान्तिको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र हाम्रो लागि यति अगापे प्रेम र वास्ता गर्नुभएको छ। हालेलुया। उहाँ हाम्रो लागि दयालु हुनुहुन्छ। हालेलुया। अनि सामर्थ्य परमप्रभु परमेश्वरले आज तपाईँ र हामीलाई छुटकारा गर्ने व्यक्ति बनाउन चाहनु भएको छ। त्यति मात्र होइन, तपाईँ र हामीलाई छुटकारा हुने मात्र होइन, तर छुटकारा गर्ने व्यक्ति पनि बनाउन चाहनु भएको छ। लूका 9:1-2 तपाईले हेर्नुभयो भने येशूले 12 चेलाहरूलाई बोलाउनु भयो र छुटकारा र अभिषेक, छुटकारा गर्ने अभिषेक दिनुभयो अनि छुटकाराको लागि उहाँले पठाउनु भयो। आज यो नयाँ करारमा आएर प्रभु येशूको चेलाहरू तपाईँ र हामी हौँ। हामी आफैले छुटकारा पाउनु पर्ने महत्त्वपूर्ण आवश्यकता छ। छुटकारा भएर मात्रै हामीले त्यतिकै चुप्प लागेर बस्ने कुरो त होइन, तर तपाईँ र हामीले प्रभु येशूबाट अधिकार पाएका छौँ। त्यो अधिकार मुताबिक तपाईँ र हामीले पनि काम गर्नुपर्ने कर्तव्य छ। त्यो कर्तव्यको लागि हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई बोलाउनु भयो अनि छुटकाराको अधिकार दिनुभयो अनि चङ्गाईको अधिकार दिनुभयो।
अनि उहाँले पठाउनु भयो, तपाईँ र हामीलाई पठाउनु भएको छ। हामीले आफ्नै घरमा मात्र बसेर हामीले प्रभु येशूसँग जोडिएर बस्ने होइन, तर हामी कुनै कुनै साह्रो गाह्रो परेको व्यक्तिको घरमा गएर, कुनै अर्को चर्चमा गएर हामीले छुटकारा गर्नुपर्ने हामीलाई अधिकार दिएको छ। हालेलुया। तर आजको मण्डलीहरूमा किनभने छुटकारा चङ्गाईको धेरै आवश्यकता भएको कारणले हाम्रो प्रभु येशूले यसरी परमेश्वरको पवित्र अनि शक्तिशाली वचनको माध्यमद्वारा तपाईँ र हामीबाट शक्तिशाली काम गर्न चाहनु भएको छ। हालेलुया। हामी तपाईँ तयार हुनुपर्ने समयहरू छ। तयार भएर चाहिँ तपाईँ र हामीले काम गर्न चाहन्छौँ भनेदेखि तपाईँ र हाम्रो प्रार्थनाको माध्यमद्वारा लुका 10:19 पद अनुसार बिच्छी, खजुरो, सर्प, हर प्रकारका दुश्मनहरूलाई हामी तपाईँ र हामीले पैताला मुनि टिक्ने अधिकार पाएका छौँ। यो सामर्थ्य र शक्ति हामीलाई पवित्र आत्माले दिनुभएको छ अनि ती कुराहरूले तपाईँ र हामीलाई कुनै प्रकारको नोक्सान गर्दैन। हालेलुया। तर हामीले कन्फिडेन्टली प्रभु येशूमा मर्कूस 16 अध्यायको 16 क अनुसार चाहिँ हामीले स्पष्ट तरिकाले हामीले कन्फिडेन्टली विश्वासको साथमा चाहिँ हामीले प्रभु येशूले दिनुभएको अथोरिटी अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। हालेलुया। किनभने यूहन्ना 14:12 तपाईँले हेर्नुभयो भने हाम्रो प्रभु येशूले भन्नुभएको छ, मलाई विश्वास गर्ने, मलाई विश्वास गर्ने, मलाई विश्वास गर्नेले मैले गरेको काम गर्नेछ अनि मैले गरेको काम भन्दा पनि शक्तिशाली काम गर्नेछ। हालेलुया। किनभनेदेखि पावल प्रेरितहरूले गरेका छन्, प्रभु येशूले भन्दा पनि शक्तिशाली काम उनीहरूले गरेका छन्। पावल प्रेरितको सेवकाईहरू प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि भयानक शक्तिशाली कामहरू गरेका छन्। किनभने प्रेरित 19:11-12 तपाईँले हेर्नुभयो भनेदेखि यहाँ भनिएको छ। हालेलुया। तपाईँलाई म एउटा कुरोहरू बताइहाल्नु पर्यो। प्रेरित 19:11-12 तपाईँले हेर्नुभयो भने भयानक शक्तिशाली काम हाम्रो प्रभु येशूको अनुग्रहद्वारा पाउलको जीवनबाट गरिएको छ। यहाँ हेर्नुहोस्, प्रेरित 19:11 भनेको छ, परमेश्वरले पावलको हातबाट असाधारण र आश्चर्य काम गर्नुभयो। भयानक काम, शक्तिशाली काम गर्नुभएको छ। 12मा यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिमारीका लगिन्थे र तिनीहरूको शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। हालेलुया। यही अधिकार तपाईँ र हामीले पाएका छौँ। तपाईँ हाम्रो लुगा छुँदाखेरि दुष्ट आत्मा निस्केर जान्छ। तपाईँ हाम्रो रुमाल छुँदाखेरि रोगहरू हटेर जान्छ। हालेलुया। कुनै प्रकारको शैतानिक बाणको, कुनै प्रकारको षड्यन्त्र तपाईँ र हाम्रो जीवनमा हुँदैन, त्यसले असर गर्दैन। किनभने तपाईँ र हाम्रो प्रभु येशूको अभिषेक बोकेर हामी खडा भएका छौँ। हामी साधारण होइनौँ। किनभने यो हाम्रो शरीर खोल मात्र हो, तर हाम्रो शरीरभित्र पवित्र आत्मा हुनुहुन्छ। उनै येशू प्रभु, प्यारो प्रभु येशू बुबाले प्रार्थना गरिदिनु भएको पवित्र परमेश्वरको आत्मा यो हाम्रो शरीरभित्र हुनुहुन्छ। अनि उनैको माध्यमद्वारा चमत्कार चिन्हको कामहरू तपाईँ र हाम्रो हात बढाउँछौँ, उहाँले गर्नुहुन्छ। तपाईँ र हामीले बोल्छौँ, उहाँले गर्नुहुन्छ। तपाईँ र हामीले हेर्छौँ, उहाँले गर्नुहुन्छ। अनि तपाईँ र हाम्रो छायाद्वारा उहाँले गर्नुहुन्छ। अनि तपाईँ र हाम्रो कपडा छुवाइद्वारा उहाँले चिन्ह र चमत्कारको काम गर्नुहुन्छ। हालेलुया। महान हाम्रो परमप्रभु परमेश्वर पवित्र आत्मा हाम्रो प्यारो प्रभु येशूको अनुग्रह साधारण छैन। प्यारो मेरो साथीहरू, प्यारो मेरो साथीहरू, तपाईँ र हामीले साधारण हामीलाई नसोचौँ। हामीभित्र प्रभु येशू हुनुहुन्छ। अय्यूब 32:8 भन्छ, हाम्रो सास परमेश्वरको सास भनेपछि हाम्रो आवाज परमेश्वरको आवाज। हामीले बोल्न पर्दाखेरि हाम्रो सासले बोल्छौँ। हाम्रो सास चाहिँ परमेश्वरको सास भएपछि हाम्रो आवाज पनि परमेश्वरको आवाज। हाम्रो भित्र भएको आत्मा परमेश्वरको आत्मा। हालेलुया। अनि यो हाम्रो आत्मा पहिलाको आत्मा अलग्गै थियो होला, किनभने हामीले त्यतिखेर पहिलाको आत्मा हामीले चिनेको थियौँ।
हामीले प्रभु येशूमा विश्वास गर्नुभन्दा पहिला हामी अलग्गै थियौँ, तर प्रभु येशूमा विश्वास गरेको कारणले गर्दा हाम्रो भित्र परमेश्वरको आत्मा, हाम्रो सास परमेश्वरको सास। अय्यूब 32:8 मा तपाईँले हेर्नुभयो भने स्पष्ट कुरो छ। हालेलुया। त्यही भएर मेरो प्यारो साथीहरू, विश्वासी आमा बुबाहरू, भाइ बहिनीहरू, दाजु दिदीहरू, हजुरहरूलाई म यही आश्वासन दिन चाहन्छु, तपाईँ र हामी एकदम शक्तिशाली छुटकारा तपाईँ र हामीले पाउनुपर्छ अनि तपाईँ र हामीले शक्तिशाली छुटकारा गर्ने हामी विश्वासी बन्नुपर्छ। हालेलुया। धन्यवाद छ। आजको यो वचन यतिमै म समाप्त गर्दैछु। अनि यो वचन बोलाइहरूमा हजुरलाई परमप्रभु परमेश्वरले बहुत आशिष दिएका हुन् र हजुरहरूको आत्मामा पवित्र आत्माको अभिषेक बढेर गएको होस् र आउँदो दिनमा तपाईँ पवित्र आत्माको आगोमा खडा भइकन विश्व हल्लाउने शक्तिशाली योद्धा बन्नुहोस् भन्दै म जय मसीह बिदा चाहन्छु। हालेलुया।